यो गोर्खा क्लासिक पोखराको मुख्य प्रवर्धकको रूपमा रहनुभएको छ युके निवासी किशोर गुरुङ र त्यसै गरी मुख्य सल्लाहकारको रूपमा रहनुभएको छ गङ्गा गुरुङ। जुनसुकै कार्यक्रमलाई पनि अगाडि बढाउनका निम्ति कार्यक्रमको अध्यक्षको आवश्यकता पर्ने भएको कारणले गर्दा आजको यस women's bikini and physique championship 2019 कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका निम्ति गोर्खा क्लासिक पोखराका अध्यक्ष तथा यस कार्यक्रमको मूल आयोजक समितिका संयोजक आदरणीय कुमार गुरुङज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाली काङ्ग्रेस केन्द्रीय नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानकी केन्द्रीय सदस्य अग्रज महिला नेत्री आदरणीय दिजु सरस्वती गुरुङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति प्रमुख वित्तीय निकाय मध्येको एक आइएमई ग्रुपका प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति नेपाल बडी बिल्डिङ एसोसिएसनका केन्द्रीय सदस्य, केन्द्रीय महासचिव, वरिष्ठ इन्जिनियर तथा अर्बन प्लानर आदरणीय राजन श्रेष्ठ सरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति अन्नपूर्ण केबलका प्रालिका निर्देशक आदरणीय तीर्थराज त्रिपाठी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति श्याम शुक्ला फिल्म प्रोडक्सनका निर्देशक, त्यसै गरी धौली, अग्निदहन र पन्थेबाजा जस्ता चर्चित सिनेमाका निर्माता आदरणीय पत्रकार घनश्याम लामिछाने सरलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति राष्ट्रिय खेलकुद परिषद सदस्य आदरणीय राजेश गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म्याक्सिमम ह्युमन पर्फर्मेन्सका सञ्चालक आदरणीय सज्ञान खरेल र धीरज घरतीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति जेनेरेसन नेक्स्टका सञ्चालक एएफबिएफ जज तथा मास्टर ट्रेनर आदरणीय दिजु शोभा गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रीय खेलकुद विकास समितिका कार्यालय प्रमुख प्रकाश बरालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। पर्यटन व्यवसायी एन्फाका केन्द्रीय सदस्य एवं गुणगान रेस्टुरेन्टका सञ्चालक गणेश बहादुर भट्टराईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेप अफ जुम्बाका सञ्चालक आदरणीय खुसी थापाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको guest poseur IFBB pro league Nepal international pro card विजेता आदरणीय विनिता राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिकै आसन ग्रहणका क्रममा नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घका सल्लाहकार गोविन्द चित्रकारज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वाइवाई गण्डकी प्रदेशका प्रमुख गोविन्द शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्पाइनी ब्याकवर्ड चलचित्र बोर्डका अध्यक्ष शम्भु थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सहयोगी सङ्घ संस्थाहरू होटल खोजी लेकसाइडका सञ्चालक युवा व्यवसायी पुष्कर राज पाठकज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी the culture स्कुलका सञ्चालक युवा व्यवसायी प्रकाश कार्कीज्यूलाई पनि अतिथिको आसन
ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। होटल डेन्डिलियनका सञ्चालक युवा व्यवसायी बुद्ध बोगटीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। गोरबाराई सुनचाँदी पसलका सञ्चालक आदरणीय धीरज सुनारज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जर्मन बेकरीका प्रालिका सञ्चालक युवा व्यवसायी सफल थापाज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी लाप्रा हाउस ह्यान्डिक्राफ्टका सञ्चालक युवा व्यवसायी अनुप खड्काज्यूलाई पनि अतिथि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। ब्रिटिस गोर्खा ट्रेनिङ सेन्टरका प्रतिनिधि जयप्रकाश गुरुङलाई पनि अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। मार्मर पोखराका सञ्चालक युवा व्यवसायी युवराज अधिकारी, अर्बान एग्रीका सञ्चालक पोखराका चर्चित युवा पर्यटन व्यवसायी जीवन भट्टराई, काठमाडौँ ढुङ्गा रेस्टुरेन्ट एन्ड बारका सञ्चालक राजेश गुरुङ, त्यसै गरी टिकटक कलाकार
अमिता गुरुङ लगायत सम्पूर्ण अतिथिहरूलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अब म निर्णायकतर्फको अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। मुख्य निर्णायक गोविन्द चित्रकार, जो नेपाल बडी बिल्डिङ एन्ड फिटनेस सङ्घका केन्द्रीय सल्लाहकार, जज कमिटीको नेपाल बडी बिल्डिङ एन्ड फिटनेस
सङ्घको जज कमिटीको संयोजक र त्रिभुवन विश्वविद्यालयका अवकाश प्राप्त सर प्राध्यापक हुनुहुन्छ गोविन्द चित्रकार सरलाई पनि मुख्य निर्णायकको रूपमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्णायक, धर्मश्री बडी बिल्डिङको आयोजक, नेपाली चलचित्रका खलनायक आदरणीय निर्णायक नानीकाजी डङ्गोल नागेशज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शारीरिक सुगठन सङ्घ केन्द्रीय सदस्य, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्णायक, धर्मश्री प्रतियोगिता आयोजक, नेपाल ऱ्याफ्टिङ सङ्घका पूर्व अध्यक्ष आदरणीय सूर्य जोशी सरलाई पनि निर्णायकको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय खेलकुद प्रशिक्षक, बडी बिल्डिङका तर्फका प्रशिक्षक, राष्ट्रिय निर्णायक तथा आजको यस कार्यक्रमका निर्णायक केशव बहादुर शाक्यज्यूलाई पनि निर्णायकको रूपमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय निर्णायक, नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घका केन्द्रीय सदस्य शिवध्वज राई देवानज्यूलाई पनि अतिथि निर्णायकको रूपमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय निर्णायक आदरणीय उत्तम उदासज्यूलाई पनि निर्णायकको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शारीरिक सुगठन तथा बडी बिल्डिङ एसोसिएसनका केन्द्रीय सदस्य तथा निर्णायक निर्मला महर्जनज्यूलाई पनि निर्णायकको रूपमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
बहिनीलाई नि माला लाउने ठुलो माला
अब म ढिला नगरी कार्यक्रमलाई कार्यक्रम समुद्घाटनतर्फ अगाडि बढाउन चाहन्छु। कार्यक्रम समुद्घाटनभन्दा पूर्व अब म कार्यक्रमलाई निर्णायक आजको यस कार्यक्रमका गहना आदरणीय निर्णायकज्यूहरूलाई मायाको चिन्ह प्रदान गरी कार्यक्रमतर्फ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म मुख्य निर्णायक लगायत सम्पूर्ण निर्णायक गुरुहरूलाई अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मुख्य निर्णायक आदरणीय गोविन्द चित्रकार, त्यसै गरी निर्णायक नानीकाजी डङ्गोल, निर्णायक सूर्य जोशी, निर्णायक केशव बहादुर शाक्य, निर्णायक शिवध्वज राई, निर्णायक उत्तम उदास र निर्णायक निर्मला महर्जन। निर्णायकज्यूहरूलाई मायाको चिन्ह वितरण गरिदिनु हुनका निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय नीति
अनुसन्धान प्रतिष्ठानकी केन्द्रीय सदस्य आदरणीय महिला नेत्री आदरणीय दिजु सरस्वती गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले आजको यस वुमेन्स बिकिनी एन्ड फिजिक च्याम्पियनसिप 2019 का निर्णायकज्यूहरूलाई मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। निर्णायकहरू मुख्य निर्णायक गोविन्द चित्रकार, त्यसै गरी निर्णायक नानीकान्ति डङ्गोल, निर्णायक सूर्य जोशी, निर्णायक केशव बहादुर शाक्य, निर्णायक शिवध्वज राई, निर्णायक उत्तम उदास र निर्मला महर्जनज्यूलाई आजको यस कार्यक्रमकी प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानकी केन्द्रीय सदस्य पोखराकी जुझारु महिला नेत्री आदरणीय दिजु सरस्वती गुरुङज्यूले मायाको चिन्ह प्रदान गरिरहनु भएको छ। कृपया ताली बजाएर निर्णायकज्यूहरूलाई सम्मान व्यक्त गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ग्रहण गरिदिनु हुनका निम्ति आजको कार्यक्रमकी guest poser IFBB Pro League Nepal international pro card विजेता आदरणीय विनिता राईज्यूलाई अनुरोध गर्दछु। कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। अबको क्रममा कार्यक्रमको चिनारी मन्तव्य तथा स्वागत मन्तव्य व्यक्त गर्न आउँदै हुनुहुन्छ। म आजको यस कार्यक्रमका अध्यक्ष कुमार गुरुङज्यूलाई ब्याचमा आमन्त्रण गर्दछु।
नमस्ते सबैजनालाई। र आज यो गोर्खा क्लासिकको म अलिकति धेरै त म बोल्दिनँ 2 मिनटको लागि। गोर्खा क्लासिक के को र किन के को निम्ति अगाडि बढ्दैछ र यो लेडिजहरूको प्लेटफर्मलाई किन अगाडि लाँदैछ भन्ने खालको एउटा म अलिकति तपाईँहरूलाई स्पष्ट। म पनि एउटा सामान्य खेलाडी हो र खेलाडीले भोगेको पीडालाई अब आउने खेलाडीहरूले भोग्न नपरोस् भन्ने मेरो चाहना छ। र त्यसैले मैले यो गेम आयोजना गर्दैछु र मेरो सपोर्टरमा हुनुहुन्छ गोर्खा क्लासिक युकेका मेरो आदरणीय दाजु चिफ एडभाइजर गङ्गा गुरुङ र चिफ प्रमोटर किशोर गुरुङ दाजुको सहकार्यमा नेपालको लागि हामीले गोर्खा क्लासिक भनेर मेरो सम्पूर्ण टिम, मेरो गोर्खा क्लासिक क्रु मेम्बरहरूलाई म धन्यवाद भन्न चाहन्छु। र मैले किन र कसरी फेरि मैले भन्न चाहन्छु, हामीलाई अलिकति खेलाडीलाई अगाडि बढाउँदाखेरि हामीलाई केही पनि हुँदैन, सिर्फ एउटा नाम र मेडलले मात्र हामीलाई सम्मान गर्छ। र एउटा देशको नेता भएपछि उहाँलाई सबैजनाले सम्मान गर्छ, खेलाडीलाई कसैले चिन्दैन। भोलि एक्सिडेन्ट भएको खण्डमा हामीले फेसबुकमा नाम त्याग गरेर फलाना खेलाडीलाई सहयोग गर्नुहोस् भनेर हामीले गुहार्नुपर्छ। त्यो गर्दाखेरि कति नरमाइलो लाग्छ। अब आउने गोर्खा क्लासिकले तपाईँहरूले यति धेरै सपोर्ट गर्नुपर्छ कि अब यो गोर्खा क्लासिकलाई हामीले अगाडि बढाउँदैछौँ। र गोर्खा क्लासिकले अब आउने खेलाडीलाई त्यस्तो खालको नहुनको लागि हामीले एउटा ठुलो प्लेटफर्म अगाडि लैजाँदैछौँ। त्यसको लागि सरस्वती दिदीले पनि धेरै सहयोग गर्नुभएको छ र हाम्रो आदरणीय अन्नपूर्ण केबलका तीर्थराज त्रिपाठी मेरो आदरणीय मामा हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। र त्यसैले यो गोर्खा क्लासिक टिमलाई चाहिँ हामीले अगाडि लाँदै हामीले एउटा राम्रो नेपालको लागि एउटा प्लेटफर्म गर्नको निम्ति अलिकति हामीले एउटा प्लानिङ गर्दैछौँ। र खेल भन्ने कुरा कहिले पनि धनीले खेल्दैन, गरिबले नै खेल्छ। र यो तपाईँको के भन्छु भने म अलिकति यो खेल चाहिँ हेभी र महँगो हुन्छ र हामी खेलाडीलाई खेल्दाखेरि अलिकति गाह्रो पनि हुन्छ। तपाईँहरूले बुझिदिन पर्यो। एक बोतल बियर रेस्टुरेन्टमा खानुहुन्छ भने आधा बोतल मात्रै पिउनु होला, त्यसको पैसा अलिकति हामीलाई दिनु होला, हामीले केही न केही गर्छौँ भन्ने एउटा आशा लिएर अगाडि बढेका छौँ भन्दै र आगामी म अहिले पनि भन्दैछु र मलाई एमएफ हामीलाई नेपाल बडी बिल्डिङ फिटनेस महासङ्घ टिमले पनि हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ र हामीले सहकार्य गरेर हामी अगाडि लैजानेछौँ। र अलिकति मैले मात्र थाहा पाएको यहाँ प्यानल वाइज हुँदाखेरि खेलाडीलाई गएको असरले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ। यहाँ कोही हुनुहुन्छ भने त्यस्तो खालको व्यवहार नगरिकन खेलाडीलाई ओपन खेलेर अगाडि लैजानु हुन हार्दिक अनुरोध गर्दछु। र मेरो अन्त्यमा तपाईँहरू आइदिनु भयो, म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। फेरि पनि वान्स मोर रेस्पेक्ट गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, thank you.
सुरुवातमा कलश दियो कलशमा बत्ती बालेर आजको यस कार्यक्रम गोर्खा क्लासिक पोखराले आयोजना गरेको women's bikini and physique championship 2019 को समुद्घाटन गरिदिनु हुनका निम्ति आजको यस कार्यक्रमकी प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानकी केन्द्रीय सदस्य चर्चित महिला नेत्री आदरणीय सरस्वती गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रिय गान बजाएर सहयोग गरिदिनु हुनका निम्ति टेक्निसियन मित्रहरूलाई अनुरोध गर्दछु भने राष्ट्र प्रेम भाव जगाउन उठेर राष्ट्रिय गानप्रति समर्पित भइदिनु हुनका निम्ति उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आउँदै हुनुहुन्छ नेपाल बडी बिल्डिङ तथा फिटनेस सङ्घका केन्द्रीय महासचिव, अर्बन प्लानर तथा इन्जिनियर आदरणीय राजन श्रेष्ठ सर।
नेपालमा महिला शारीरिक स्वर्णन प्रतियोगिताको सुरुवातको इतिहास त्यति लामो छैन। सातौँ वर्ल्ड च्याम्पियनसिप थाइल्यान्डको प्रतियोगितामा निर्मला महर्जनले सहभागिता जनाइसकेपछि ऐतिहासिक प्रथम महिला नेपाली खेलाडीमा दर्ता हुन सफल भइन् भने मिति 2016मा आठौँ वर्ल्ड च्याम्पियनसिपमा काँस्य तथा 2017मा नौँ विश्वस्तरीय प्रतियोगितामा रजत पदक प्राप्त गरी ननिता महर्जनले राष्ट्रको शिर उच्चा गर्न सफल भएकी थिइन्। त्यस पश्चात विनिता राईले उहाँ IFBB pro league नेपालमा इन्टरनेसनल प्रो कार्ड विनर हुनुभयो, राष्ट्रको शिर उच्चा गर्न सफल हुनुभएको छ भने तत्पश्चात अन्य महिला खेलाडीहरूले पनि क्रमशः राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा विभिन्न उपलब्धि हासिल गरेका छन्। मलाई जानकारी गराउन पाउँदा खुसी लागिरहेको छ, ठिक आजकै दिन अहिलेको समयमा इन्डोनेसियाको बाटाममा आयोजना हुँदै गरेको 53औँ एसियन शारीरिक स्वर्णता प्रतियोगितामा नेपालका रजनी श्रेष्ठले प्रतिस्पर्धा गर्दैछिन्। रजनीबाट हामीले पदकको अपेक्षा गरेका छौँ। आशा छ राम्रो न्युज सुन्न पाउनेछौँ हामीले भोलि। र मलाई खुसी लागेको छ आज यहाँ बोल्न पाउँदाखेरि। आजको प्रतियोगितालाई नेपाली शारीरिक स्वर्णन प्रतियोगिताको क्षेत्रमा यस अर्थमा पनि ऐतिहासिक भन्न सकिन्छ। महिलाहरूको राष्ट्रिय स्तरको चाहिँ प्रतियोगिता यो नेपालमै पहिलोपटक हुँदैछ हो भने महिलाहरूको मात्र प्रतियोगिता पनि पहिलोपटक भइरहेको छ। यस अर्थमा दोहोरो चाहिँ ऐतिहासिक चाहिँ इभेन्ट हुँदैछ यो। यस प्रकारको हिस्टोरिक इभेन्ट गर्न सफल गोर्खास क्लासिकलाई म नेपाल शारीरिक स्वर्णता फिटनेस सङ्घको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र भविष्यमा पनि आयोजना हुने यस प्रकारको प्रतियोगितालाई नेपाल शारीरिक स्वर्णता फिटनेस सङ्घको पूर्ण समर्थन तथा सहयोग रहने कुरामा आश्वस्त गराउन चाहन्छु। र आजको प्रतियोगितामा सहभागी खेलाडीहरूलाई अग्रिम शुभकामना तथा बधाई पनि व्यक्त गर्न चाहन्छु। र मैले अत्यन्त सम्झिनै पर्ने व्यक्तित्व जुन गोर्खास क्लासिक प्रतियोगिता गर्नलाई केही महिना अगाडिदेखि मसँग निरन्तर सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ किशोर गुरुङज्यू अहिले युकेमा हुनुहुन्छ क्यारे, विभिन्न कारणले चाहिँ उपस्थित हुन सक्नु भएन भन्ने मैले मेसेज पाएँ। र त्यस्तै गोर्खास क्लासिकका एडभाइजर गङ्गा गुरुङज्यूलाई पनि म सम्झन चाहन्छु र प्रतियोगिताको सभ्य तथा भव्य सफलताको कामना गर्न चाहन्छु। र अन्त्यमा 2076 साल बडा दसैँ, दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
अबको क्रममा आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति अन्नपूर्ण केबल गाउँपालिका निर्देशक आदरणीय व्यवसायी आजको यस कार्यक्रमका विशेष अतिथि।
म तीर्थराज त्रिपाठी सरलाई शुभकामना मन्तव्यका निम्ति अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र उपस्थित सम्पूर्ण दर्शकहरू। अब सर्वप्रथम त हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू लगायत डेस्कमा आसीन निर्णायकज्यूहरू र कलाकारज्यूहरू सम्पूर्णलाई मेरो नमस्कार। र पहिले पनि यहाँ उद्घोष भइसकेको छ, हामी पोखरामा एउटा नयाँ ब्रान्ड लिएर एउटा अन्नपूर्ण केबल कार सेती सराङकोटको जुन पर्यटनलाई चाहिँ हामीले चाहिँ लोभ्याउने हिमालहरू छन्, त्यसको लागि छिटो छरितो दृश्यालोपन गर्नको लागि विदेशी पाहुनाहरू बढी से बढी पोखरामा भित्राउनको लागि हामीले एउटा छुट्टै यो पोखरामा राम्रो हुनसक्छ भनेर चाहिँ 6-7 वर्ष अगाडिदेखि हामीले जापानिजहरू लिएर आएर नेपाली लगानीकर्ताहरू खोजेर एउटा अभियान चलाएका थियौँ। र आज त्यो दिन हामी अहिले हाम्रो निर्माण कार्य लगभग 90% काम पुरा भइसकेको छ। हुन त हामी यस बडा दसैँको उपलक्ष्यमा पोखरेलीहरूलाई केबल कार चढाउने चाहिँ सपना बोकेर उद्देश्य राखेर हिँडेका थियौँ। केही निर्माण कार्यको र विविध कारणहरूले गर्दाखेरि चाहिँ ढिलाइ हुन पुगेको छ। तथापि हामी आउँदो अङ्ग्रेजीको नयाँ साललाई चाहिँ हामीले टार्गेट गरेर हामीले एउटा चाहिँ पोखरामा केबल कार सञ्चालन गर्ने चाहिँ सक्नेछौँ भन्ने अभिलाषा लिएर अगाडि बढिरहेका छौँ। त्यसै सन्दर्भमा हाम्रो जुन कुमार गुरुङजीले मैले आज जीवनमा फर्स्ट टाइम यस्तो खेल देखेको छु, मलाई यो अचम्म पनि लागिरहेको छ। र नेपाली महिला जगतमा यस किसिमको चाहिँ खेल आउनु हामी सबैलाई गौरवको कुरा हो। र महिलाहरूले के गर्न सक्छन् के गर्न सक्दैनन् भन्ने कुरा चाहिँ पुरुषहरू त मैले देखेको थिएँ। हाम्रो साथीहरू पनि म जापान बस्दाखेरि कैयौँ साथीहरू यही गेमको सिलसिलामा, यस्तै खेलको सिलसिलामा आउनुभएको थियो। तर पनि नेपाली महिला दिदीबहिनीहरूले यस्तो किसिमको चाहिँ खेलहरू आज मलाई आफैलाई नौलो लागिराखेको छ र यस्तो कार्यक्रमहरू हुनुपर्छ, हुँदै जानुपर्छ र हामीहरूले पनि सहयोग गर्दै जानुपर्छ, हौसला दिनुपर्छ। र नेपाली महिलाहरूको चाहिँ जुन यो आज दृश्य देखियो यसले अरू महिला दिदीबहिनीहरूलाई पनि यसले जागरण हुनेछ र यस्तो खेल खेल्नलाई चाहिँ एउटा स्वास्थ्यवर्धक एउटा चाहिँ अभियानमा चाहिँ एउटा शिक्षा हुनेछ भन्ने चाहिँ मैले पनि एउटा आशा लिएको छु र यहाँहरूको पनि त्यही आशालाई चाहिँ एउटा टेवा पुग्नेछ। र अन्तमा आजको यस कार्यक्रममा हाम्रो वुमेन्स बिसीको जुन आयोजक साथीहरू हुनुहुन्छ, जुन यो कार्यक्रम गर्नुभयो र दिनले पनि त्यति मौसमले साथ दिएन, तथापि हाम्रो आधा आधा हल भरिएकै छ। यस्तै हो कार्यक्रम चाहिँ, कहिले चाहिँ अब बढी हुन्छ, क्राउडेड हुन्छ, कहिले ठिक्क हुन्छ। त्यस्तै अवस्थामा पनि हामी यो कार्यक्रम चाहिँ हेरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। र सर्वप्रथम म उहाँहरूलाई चाहिँ कुमार गुरुङको टिमलाई लगायतको सबैलाई शुभकामना दिन चाहन्छु र हामी धैर्य गरेर केही समय हेर्न यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हामीले अन्नपूर्ण केबल कार प्रणाली समूहलाई यो पोखराको पर्यटन प्रवर्धनमा अझै धेरै यहाँहरूलाई सफलता मिलिरहोस् र गोर्खा क्लासिक र अन्नपूर्ण केबल कार प्रणाली बिचको यो समन्वय सामिप्यता अझै अगाडि बढेर जाओस् भन्ने अभिप्रायका साथ सहकार्य समन्वयको प्रतिमूर्ति स्वरूप सम्मान अर्पण गरेका छौँ र यो सहकार्यको अझै दिगो अबको क्रममा आफ्नो एकदमै छोटो शुभकामना मन्तव्य राखिदिनु हुन आदरणीय भोला बराल सरलाई हार्दिक अनुरोध गर्दछु।
यो Gorkha classic women's BCMC championship 2019 जुन आँटले कुमार गुरुङज्यूले पोखरामा आयोजना गर्नुभयो, वास्तवमा यो अति नै प्रशंसनीय छ। यो नेपालमै पहिलो आयोजना गर्नुभयो, बडो आँट गर्नुभयो। म यो उहाँको आँटलाई चाहिँ सम्मान गर्न चाहन्छु। विशेष गरी यसमा धेरै स्रोत साधन मैले जुटाएको यहाँ पाएँ। वरिष्ठ निर्णायकहरू, शारीरिक सुदर्शनका महासचिवदेखि लिएर वरिष्ठ निर्णायक मण्डलहरू यहाँ उहाँले जुटाउनु भएको छ।
कार्यक्रम यहाँ चाहिँ आयोजना गरिएको रहेछ। यो हामीलाई हेर्ने जुन अवसर जुटाइदिनु भयो, यसको लागि म धेरै धेरै कृतज्ञता म यो आयोजक संस्थालाई म दिन चाहन्छु र कार्यक्रमको भव्य सभ्यको कामना पनि म गर्दछु। साथै जीवन कसरी सुखी, कसरी खुसी र कसरी राम्रो बनाउने भन्ने क्रममा यो एउटा गुरु परम्परा पनि हो। शारीरिक सुगठनमा लाग्नुभएका, खेलकुदमा लाग्नुभएका उहाँहरूको एउटा चाहिँ छुट्टै किसिमको डिसिप्लिन, अनुशासन हुन्छ। यो एउटा गुरु परम्परा पनि हो र यो वास्तवमा भने गुरु र शिष्यको एउटा सम्बन्ध बडो राम्रो सम्बन्ध पनि रहन्छ। त्यहाँ सम्मान हुन्छ, त्यहाँ भावनात्मक सम्बन्ध रहन्छन्, त्यहाँ आत्मिक सम्बन्ध रहन्छ र त्यहाँ शक्ति हुन्छ। र यो यस्तो अन्तर्राष्ट्रिय स्तरको अहिले एउटा कार्यक्रम यहाँ आयोजना गर्नुभयो, यो आँटलाई म धेरै सम्मान गर्न चाहन्छु र यो कार्यक्रम सफल बनाउन सबै यहाँ काठमाडौँबाट वरिष्ठ निर्णायक मण्डलहरू आउनुभएको रहेछ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद र कृतज्ञता अर्पण गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै आएर हामी पोखरेलीहरूलाई यहाँहरूले धन्य बनाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र कार्यक्रमको पुनः कार्यक्रमको भव्य र सभ्य सफलताको म कामना गर्दै यहाँबाट बिदा हुन्छु। जय श्री राम।
धेरै धन्यवाद शुभकामना मन्तव्यका निम्ति उद्योगी व्यवसायी एवं समाजसेवी आदरणीय भोला बराल सरलाई। गोर्खा क्लासिकद्वारा आयोजित वुमेन्स बिकिनी एन्ड फिजिक च्याम्पियनसिप 2019 को मायाको चिनो यहाँलाई वितरण गर्न गइरहेका छौँ। मायाको चिनो वितरण गरिदिनुको निम्ति गोर्खा क्लासिक पोखराका अध्यक्ष आजको यो कार्यक्रम संयोजक आदरणीय कुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनका निम्ति चर्चित व्यवसायी एवं समाजसेवी भोला बराल सरलाई हार्दिक अनुरोध गर्दछु र ताली बजाएर सम्मान व्यक्त गरिदिनका निम्ति सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हातेमालो दिदीबहिनी समूहबाट हातेमालो गर्न यो वुमेन्स बिकिनी एन्ड फिजिक च्याम्पियनसिप 2019 लाई सफलतापूर्वक सम्पन्न गर्नका निम्ति हातेमालो गर्न नै यहाँ आइदिनु भएको छ। जेनेरेसन नेक्स्ट की सिइओ मास्टर ट्रेनर तथा एएफबिएफ जज आदरणीय शोभा गुरुङलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जेनेरेसन नेक्स्टकी सञ्चालक आदरणीय शोभा गुरुङ म्यामलाई गोर्खा क्लासिक पोखराको तर्फबाट सम्मान पत्र प्रदान गरिएको छ। यो सहकार्य र सहयोगका निम्ति आदरणीय शोभा गुरुङ म्यामप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्दछौँ। आउँदै हुनुहुन्छ पृथक मान्यताका साथ सञ्चालित the culture resort Seti Khare लेक साइडका सञ्चालक आदरणीय युवा पर्यटन व्यवसायी आदरणीय प्रकाश कार्की सर। अबको क्रममा आजको यस कार्यक्रमका विशेष अतिथि the culture रिसोर्टका सञ्चालक आदरणीय पर्यटन व्यवसायी आदरणीय प्रकाश कार्की सरलाई आजको यस कार्यक्रममा छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
यस गोर्खा क्लासिकले सञ्चालन गरेको आजको कार्यक्रमको सफलताको लागि हाम्रो कुमार भाइ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना तथा यस कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ धन्यवाद।
हातेमालो दिदीबहिनी समूहका अध्यक्ष आदरणीय गीता बङ्गेनी दिदीलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति श्याम शुक्ला फिल्म प्रोडक्सनका निर्देशक, त्यसै गरी
अतिथिज्यू, विशेष अतिथिहरू र सम्पूर्ण खेल प्रेमी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पोखरा साँच्चै नै धेरै खेलहरूको राजधानी पनि भन्दै आइरहेका थियौँ हामीले र यस्तो प्रकारको खेल अहिलेसम्म हामीले हेर्न पनि पाएका थिएनौँ, देख्न पनि पाएका थिएनौँ र आयोजना पनि भएका थिएनौँ। यस्तो विरलै भएको खेल तर महिलाहरूलाई पनि उचित सहभागिता दिने हामी धेरै नारा दिन्छौँ तर व्यवहारमा उतार्दैनौँ। यो व्यवहारिक खेलको जुन आयोजना गरेर गोर्खा क्लासिकले एउटा उदाहरणीय काम गरेको छ, त्यसको लागि सम्पूर्ण आयोजकहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अबको 2 वर्षपछिको कार्यक्रम निकै भव्य हुँदै दर्शकहरूले यो वुमेन्स बिकिनी एवं फिजिक्स यो च्याम्पियनसिप कहिले हुन्छ भनेर प्रतीक्षा गर्न लागेको कार्यक्रम बनोस् भन्दै अझै यसको सफलताको शुभकामना गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उहाँले छिट्टै नै पोखरेलीहरू समक्ष हामी समक्ष एउटा नयाँ फिल्म लिएर आउने पनि हुनुहुन्छ, त्यसको तयारीमा हुनुहोला। उहाँलाई यो आउँदै गरेको फिल्म जुन उहाँले ल्याउन लाग्नु भएको छ त्यसको पनि एकदमै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। गोर्खा क्लासिक पोखराले आयोजना गरेको women's bikini and physique championship 2079 को यो प्रतियोगिताको आजको प्रतियोगिताको मुख्य आकर्षण प्रमुख अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय नीति अध्ययन अनुसन्धान प्रतिष्ठानकी केन्द्रीय सदस्य पोखराकी चर्चित महिला नेत्री आदरणीय दिजु सरस्वती गुरुङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ आदरणीय महिला नेत्री आदरणीय दिजु सरस्वती गुरुङ।
धेरै धेरै धन्यवाद छ प्रखर वक्ता। यो एकदमै अन्तर्राष्ट्रिय स्तरको यो कार्यक्रमका सभाध्यक्ष प्रिय भाइ सामाजिक अभियन्ता कुमार गुरुङज्यू लगायत सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू र यो च्याम्पियनसिपमा भाग लिनुभएका सम्पूर्ण नानीहरूमा मेरो तर्फबाट धेरै धेरै नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यो माहौल साँच्चीकै अलिकति पोखराको लागि नौलो र पोखराको लागि अलिकति छुट्टै परिवेशको रहेको छ। मलाई लाग्छ अघि भर्खरै प्रथम, द्वितीय, तृतीय हामीले चयन गरिसकेका छौँ। आदरणीय निर्णायकज्यूहरूले चयन गरिसक्नु भएको छ। निर्णायकज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र यति बेला मेरो तर्फबाट र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूको तर्फबाट जो जो यहाँ सहभागी हुनुभएको छ सबै विजेता हो भन्न चाहन्छु र सबैलाई बधाई पनि दिन चाहन्छु। एउटा खालको जीवनको जिन्दगी जिउनको लागि सङ्घर्षरत हामी जस्तो अविकसित मुलुक, हामी जस्तो गरिबीले घेरिएको नेपालमा यो च्याम्पियनसिपमा भाग लिनु भनेकै उहाँहरूको लागि विजय हो। एकपटक ताली बजाउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ आदरणीय गुरुहरूको अगाडि त म केही भन्न सक्दिनँ, उहाँहरूले भन्नुहुनेछ धेरै कुरा, तर मलाई लाग्छ यो च्याम्पियनसिपमा भाग लिनु भनेको सानोतिनो मेहनतले हुँदैन। धार्मिक आस्था राख्नुहुने भोला गुरु पनि यहीँ हुनुहुन्छ। एउटा साधना हुन्छ धार्मिकतिर, राजनीतितिर एउटा त्याग हुन्छ, मेहनत हुन्छ, त्योभन्दा पनि अझै बढी गर्नुपर्छ जस्तो लाग्छ मलाई। एक वर्ष, 2 वर्ष, 3 वर्ष त्यो मेहनत, त्यो समर्पण, त्यो खालको त्यो जीवनसँगै एउटा सेक्रिफाइस गरेपछि मात्रै यहाँ उत्रनुहुन्छ। त्यसैले सबै यो समानताको लागि, महिला सशक्तिकरणको लागि यो विधामा उत्रनुभएका सम्पूर्ण लेडिजहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र गोर्खाज जुन खालको यो गोर्खाज क्लासिक छ, यो समूहले, कुमार गुरुङ भाइको समूहले जुन खालको यो प्रयास गरेको छ र बाहिरबाट किशोर गुरुङ र गङ्गा गुरुङले जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भर्खरै मात्र रातो साडीमा हातेमालो दिदीबहिनी आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र फेरि एकपटक सबैले सबै कुराको सशक्तिकरणको लागि अगाडि बढ्नको लागि यो कार्यक्रमले पनि एउटा प्रोत्साहन दिएकोमा गोर्खा क्लासिकलाई फेरि एकपटक धेरै धेरै धन्यवाद दिँदै आज्ञा चाहन्छु। नमस्ते, जय गोर्खा क्लासिक।
धेरै धन्यवाद सरस्वती गुरुङज्यूलाई। अब उहाँलाई गोर्खा क्लासिक पोखराको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिन्ह ग्रहण गरिदिनु हुनका निम्ति आजको यस कार्यक्रमकी प्रमुख अतिथि आदरणीय दिजु सरस्वती गुरुङज्यूलाई अनुरोध गर्दछु भने मायाको चिन्ह वितरण गरिदिनु हुनका निम्ति गोर्खा क्लासिक पोखराका अध्यक्ष आदरणीय दाजु कुमार गुरुङज्यूलाई हार्दिक